मण्डलीको डक्ट्रिन मध्येमा एउटा डक्ट्रिन चाहिँ, एउटा खाँटी शिक्षा चाहिँ क्षमा। मण्डलीमा क्षमा छैन भने चाहिँ केही पनि हुन सक्दैन। तपाईँ मेरो जीवनमा क्षमा भन्ने कुरा, क्षमा माग्नु जानेन भने चल्दैन तपाईँको घर, तपाईँको मण्डली चल्दैन। अहिले मैले वचन दिँदैछु नि, म कसैको भाइको विरुद्धमा के छ भने म तेरो वचन रोक, या त्यो भाइसँग गएर मेलमिलाप गर, प्रचार गर्दै रोक प्रचार। तैँले कुरा यति कडा पो छ त बाइबलको कुरा त, यसलाई त हामीले लागू पो गर्नुपर्छ त जीवनमा। करोड करोड लिएर आउँछौ, करोड करोडको घर बनाउँदैछौ, मेलमिलाप छ त्यहाँ, क्षमा छ त्यहाँ? यो करोड करोडको घर लाँदैन, करोड करोड घरभित्र बसेर रगतले किनिएका लोकहरूलाई मात्र प्रभुले लान्छ, तर त्यो क्षमा छैन भने लाँदैन, जाँदैन। हामी त चुनिएका मान्छेहरू त, हामीलाई स्वर्ग जानको लागि चुनेको, मुक्तिको लागि चुनेको हामीलाई, हामी जस्तो मूर्खलाई, हामी जस्तो निचलाई, हामी जस्तो तुसलाई, हामी जस्तो कमजोरलाई, हामी जस्तो केही न केही भएकालाई, हामी जस्तो गरिबलाई, हामी जस्तो कष्टमा नष्ट भएका मान्छेलाई, हामी जस्तो छली याकुब जस्तो मान्छेलाई इजरायल बनाउनको लागि चुनेको परमेश्वरले, उसको निज सम्पत्ति बनाउनलाई चुनेको हामीलाई, उसको महिमालाई प्रकट गर्नलाई चुनेको। हामी चुनिएको मान्छेकोमा यो गुण हुनुपर्छ अरे, त्यो चाहिँ हामीले क्षमा दिनु सक्नुपर्छ अरे। तर कुरा बुझ्नुमा छ, मण्डलीले, हामी प्रत्येकले याद गर्नु, क्षमा भनेको कुरा चाहिँ कति ठुलो रहेछ। क्षमा छैन भने मण्डली हुँदैन, क्षमा छैन भने घर परिवार चल्दैन, क्षमा छैन भने समाज चल्दैन, देश चल्दैन, कुनै चल्दैन यार। क्षमा भन्ने कुरा चाहिँ यति मिठो कुरा। क्षमा पायो भने यति खुसी हुन्छ कि, यति रमाउँछ कि, यति खुसी हुन्छ, त्योभन्दा केही पनि हुँदैन। त्यो क्षमा पाएन भने उसले खाएको के, उसले लगाएको के, हिँडेको के, उसलाई केही थाहा हुँदैन। तर त्यो मान्छेले क्षमा पायो भने त्यो चरा पिन्जराबाट निस्केर त्यो उडेको जस्तो हुन्छ, त्यो फ्री हुन्छ। बाइबलको शिक्षा मध्येमा एउटा शिक्षा चाहिँ, डक्ट्रिन मध्येमा एउटा डक्ट्रिन चाहिँ फर्गिभनेस, क्षमा दिने। यहाँ बाइबलले यो कुरालाई बताउँछ। आउनुहोस् त हेरिकन 6 अध्यायको 14 पदलाई पढ्नुहोस् त हेरिकन। 6 अध्यायको 14 पद पाउनुभयो सबजना? मत्ती 6 अध्यायको 14 पद। किनकि तिमीहरूले मानिसलाई तिनीहरूको अपराध क्षमा गर्यो भने तिमीहरूका स्वर्गीय पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसलाई तिमीहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुन्न। फर्गिभनेस, क्षमा भन्ने कुरा कति ठुलो कुरा। यो कसको मुखबाट निस्क्यो? त्यो मानिस जो परमेश्वर र मान्छेको बिचमा मध्यस्थ भएर आउनुभयो, त्यो मानिस प्रभु येशू मसीह हो। परमेश्वर र मान्छेको बिचमा कोही मध्यस्थ छैन, एउटै मात्रै मध्यस्थ हुनुहुन्छ, त्यो चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ, मिडिएटर भन्छ। आउनुहोस् त हेरिकन यहाँनिर तिमोथी किताबमा हामी यो कुरालाई प्रभुको वचनमा आएको हामी देख्दछौँ भन्छ। 2 अध्यायको 5 पदलाई पढ्नुहोस् उच्च स्वरमा। 2 अध्यायको 5 पदलाई।
किनभने परमेश्वर एउटै हुनुहुन्छ,
परमेश्वर एउटै हुनुहुन्छ,
अनि परमेश्वर र मानिसहरूको बीचमा
परमेश्वर र मानिसको बिचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू।
एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस जसले सबैका लागि छुटकाराको दामको निम्ति आफैलाई दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दिइयो।
ती मानिस त्यहाँदेखि जसले सबका लागि छुटकाराको दामको निम्ति आफैलाई दिनु हाल्नुभयो, जसको साक्षी यहाँ मिडिएटर, बिचको मान्छे। दुईजना मान्छेको बिचमा द्वन्द्व रहेछ अरे, झगडा भयो भने के हुन्छ? त्यो दुईजनालाई मिलाउनको लागि त्यो मान्छेले दुवै पक्षको कुरा सुन्नु पर्यो, अनि त्यहाँदेखि त्यो मेलमिलापमा आउँछ।
तर एउटाको मात्रै सुन्यो, अर्कोको सुनेन मिल्दैन। अब परमेश्वर र मान्छेको बिचको मध्यस्थ हुनलाई के चाहियो? त्यो मध्यस्थ ऊ परमेश्वर जस्तै हुनु पर्यो अनि ऊ मान्छे जस्तै हुनु पर्यो। फुल्ली गड फुल्ली म्यान हुनु पर्यो। जस्तो हामीले एउटा नमुना हामी बताइरहन्छौँ साधारण प्रकारले, कमिला कमिला बात गर्नुमा देख्नु भएको छ तपाईँले? बस्तीवालाहरू नि हामी के गर्छौँ, नानीहरू कमिला देख्यो भने कमिला बात गरेको देख्दैन, कमिलाले बात गर्छ जी एकदम। एउटा कमिला जान्छ पर पुग्छ, फटेङ्ग्रा देख्छ, ख्रिस्ता म एक्लै त सक्दिनँ, म जानेको छु भन्छ त्यसले मनमनमा। आउँछ लुकुर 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 लुकुर, त्यसको के भन्छ त्यो गुण भनौँ न होइन, गुणमा मैले माल भेटेको छु भन्छ, फटेङ्ग्रा भेटेको छु, लान्छ तार लगाएर यस्तो बाटो हुन्छ त्यो कमिला, त्यो फटेङ्ग्रालाई चिल्छ तर छोड्दैन, त्यो सँगै टाँसी बस्छ, अर्कोले पनि लर्याक्कै पार्छ त्यसलाई त, हो लर्याक्कै पार्छ। त्यहाँदेखि त एकछिनमा त ए खुट्टा तानेर भन्छ कि सुँड तानेर भन्छ, टाना पुल्टुङ गरेर के गर्छ, लान्छ उसको खोरमा। देख्नु भएको होला नि है। तर तपाईँ र म कमिलालाई सहायता गर्नु चाह्यो अरे, कमिला मैले फट्याङ्ग्रा देखेको छु, मलाई तँलाई त्यहाँ पुर्याइदिनु पर्यो भने के त्यो फट्याङ्ग्रालाई हामीले अरे कमिलालाई टिप्यो भने त्यहाँ पुग्यो भने त्यसले मान्छ? अघि नै हामीले टिप्दा नटिप्दा त्यसको खुट्टा र हात भाँचिसकेको हुन्छ हामीले। अन्त कहाँ त्यसलाई सहायता त होइन, त्यसलाई बिजोक पार्छ कि पार्दैन? के गर्नु, तिमी कमिलै भए त म बोल्ने थिएँ नि, तिम्रो अब हात त कत्रो छ त, मेरो पो सानो सानो छ हो, कति मान्छे कत्रो ठुल्ठुलो हात हुन्छ, यसो समात्दै गइहाल्यो त्यो कुरा। तर कमिलालाई सहायता गर्नु पऱ्यो भने के हुनु पऱ्यो? कमिलै हुनु पऱ्यो नि त हो। त्यही कारणले गर्दा यो मध्यस्थ प्रभु येशू मसीह चाहिँ कमिला जस्तै भएर आउनुभयो, मान्छे जस्तै, मान्छे जस्तै भोक लाग्छ, मान्छे जस्तै सुत्छ, मान्छे जस्तै काम गर्छ। अरे त्यो समयको कार्पेन्ट्रीको काम सजिलो थिएन। अहिले पो मेसिन लाउने साथ इलेक्ट्रिक लाउने साथ ए कुदाएर त एकछिनमै काठ त सिधाइदिन्छ कि कस्तो गर्छ होइन? पहिलाको समयमा त्यो काटो हो भने त यहाँ ठेला उठेर भन्छ त के, प्रभु येशू मसीहको हातभरि ठेला उठेको थियो। को को कार्पेन्ट्री काम गर्नुहुन्छ उसलाई थाहा छ त्यो कुरा। रन्डा को कोले चलाउनुहुन्छ, को कोले आरी चलाउनुहुन्छ उनीहरूलाई थाहा छ। मान्छे जस्तै भोक लागेको, सुतेको, तिर्खा लागेको, एकदम थाकेको, जस्तो मान्छे त्यस्तै। तर अब फेरि परमेश्वरै हुँ भनेपछि त आमामामामामा आँधी बतास थाम्नु, अहिले पानीले त्यो छालले त्यो नाउलाई डुबाइदिन्छ, मजाले पो ढुक्क पो सुतिरहेको छ एकदम। कोही सुत्नु सक्छ? कोही त ठुलो घर छ भने एक्लै सुत्नु सक्दैन, एउटा साथी चाहिन्छ, बुझ्छ? तर प्रभु येशू मसीह त्यो आँधी बतास चलिरहेको छ, ए मजाले गुरुज्यू हामी त नष्ट हुनु आँट्यो त केही चिन्ता छैन, हट्ट उठेर त परमेश्वरको ईश्वरत्व देखाउन, बी स्टिल, शान्त, छपक्कै छाल त छपक्कै आँधी बतास त। गुरुज्यू हाम्रो भाइ त मऱ्यो त, बिमारी छ मऱ्यो, खबर आयो है, सुतेको छौ, पुग्छ, रुइरहेको छ, लाजरस बाहिर आऊ त, ईश्वरत्व। 5 रोटी र 2टा माछाले कति हो कति? अब यस्तो कुरा त कति गर्नु हो। परमेश्वर परमेश्वर, मान्छेमा मान्छे। यसकारण बिचवाई मध्यस्थ चाहिँ अब प्रभुले जान्दछ। अनि प्रभुले यो जान्दछ, परमेश्वर चाहिँ क्षमाशील हो, मान्छे चाहिँ दोषी हो। तर दोषी मान्छेलाई चाहिँ परमेश्वरले जसो क्षमा गर्छ नि त्यसरी तपाईँ र मैले क्षमा दिनुपर्छ भन्छ। उसले त्यो ईश्वरत्वको महानतालाई प्रकट गर्छ। कति बेला? त्यति बेला जब सबले उसलाई थुक्यो, घुसीले हिर्कायो, झापडले हिर्कायो, दारी लुचिदियो, काँडाको मुकुट लगाइदियो, अनि उसलाई कोराले हिर्कायो, उसलाई क्रुसमा टाङ्दैछ। चुपो लागेर भन्छ, हे पिता, यिनीहरूले के गर्दैछन्, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई के गर्नुहोस्, क्षमा गर्नुहोस्। योभन्दा ठुलो अरू केही पनि छैन। प्रभुले क्षमा भन्ने शब्द चाहिँ त्यति बेला ननिकालेको भए लाखेस मलाई थुक्नेहरू, लाखेस मलाई काँडाको मुकुट लाउनेहरू, लाखेस कोराले मलाई सोड्काउनेहरू, लाखेस मलाई काँठीले ठोक्नेहरू, लाखेस मुटुमा भाला रोप्नेहरू बनेको भए हाम्रो मानव जातिको उद्धार हुने थिएन। तर मिठो शब्द निकाल्नु, पिता यिनीहरूले के गर्दैछन्, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई के गर्नुहोस्, क्षमा गर्नुहोस्। बुझ्नुहोस् है, गहिराई पो छ त। उसको एक एकवटा शब्दमा त्यो ईश्वरत्वको प्रमाण, परमेश्वरको हृदयभित्र कति क्षमाको कुरा छ, यो कुरालाई प्रकट गर्छ। आउनुहोस् त्यो पद पढौँ। जब म यो पढ्छु नि, परमेश्वर होस् त, यस्तो होस् परमेश्वर, योभन्दा ठुलो के हुनसक्छ? लुकामा हामी त्यो कुरालाई पाउँछौँ। पिता यिनीहरूले के गर्दैछ जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्छ। लुका किताब 23 अध्याय हो कि होइन? आमा 33 र 34 पदलाई सबजना उच्च स्वरले हामी पढ्छौँ, सैकडौँ छौँ यहाँनिर। म भन्दैछु दार्जिलिङमा भन्दा धेरै नै तपाईँहरू यहाँ जुट्नुहुन्छ। हाम्रो दार्जिलिङको त्यो छेउछेउमा मण्डली भएको कारणले गर्दा उनीहरू त्यसरी यति धेरै जुट्दैनन्, समयमा के के हुँदा मात्रै जुट्छन्, तर तपाईँहरू धेरै जुट्नुहुन्छ। कति खुसीको कुरा हो। गान्तोकमा पनि धेरै जुट्छन्, कालिम्पोङमा धेरै जुट्छन्। तिनीहरूको चाहिँ अब त्यहाँ एउटै भएको, हाम्रो चाहिँ सोनादा 16 किलोमिटर मात्रै हो, त्यहाँनिर जुट्छन्। बर्नसबेक त्यति नै हो, तल सिङताम भन्ने त्यति नै हो, कति पनि छैन। केटाहरूलाई हिँडेर जाँदाखेरि 1.5 घन्टा हो, गाडीमा हो भने त त्यो 15-20 मिनटमा पुग्ने ठाउँहरू हो। तर हामीले दूरत्वको कारणले गर्दा त्यसरी मण्डलीहरू राखिदिएको कारणले गर्दा हामी यति धेरै जुट्न सक्दैनौँ। अच्छा, लुका किताब 23 अध्यायको कति भने? 23 अध्यायको कति? 32, 33, 34 पढौँ सबजना मिलेर। अरू दुई कुकर्मीहरू पनि मारिनलाई उहाँसँग लगिए। जब तिनीहरूले खोपडी भन्ने ठाउँमा आइपुगे तब तिनीहरू उहाँलाई ती कुकर्मीलाई त्यहाँ क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि अर्कोलाई देब्रे। तब येशूले भन्नु, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेको छ सो जान्दैन। कस्तो मिठो कुरा यो परमेश्वर मान्छे र परमेश्वरको बिचमा मध्यस्थ भएर आउनु भएको। उसलाई थाहा छ यो परमेश्वर यस्तो परमेश्वर हो, क्षमाको खानी हो, दयाको सागर हो, प्रेमको उद्गम हो। यो परमेश्वरले क्षमा गर्नुहुन्छ। पिता के गर्दैछ क्षमा गर्नुहोस्। यो मान्छे यस्तो हो, यति अपराधी हो, यति अधन्यवादी हो, यिनीहरूकै मैले आँखा खोलिदिएको हो, अन्धा थिए आँखा दिएको, कोडीहरू थिए मैले शुद्ध पारेको हो, मरेकाहरूलाई बिउताएको मैले, भूत लागेर कस्तो प्रकारको दशामा थिए मैले निको पारेको, तर मैले ती गुण गरेर यिनीहरू बुझ्दैन। पिता क्षमा, यस्तो छ यो मान्छे जाति, मेरो केही दोषै छैन, तर मलाई दोषी बनाएर टँगाइरहेको छ। पिलातसले हेरोदले भन्दैछ म केही दोष पाउँदिनँ, हात धुँदैछ पानीले, र पनि यो मान्छे ती अधन्यवादी हो। पिता यिनीहरू के गर्दै जान्दैन। क्षमा। यतिसम्म भएको थियो, शैतानले नै मान्छेलाई काममा लगायो भने यति भयङ्कर हुन्छ कि भन्छ म यो मान्छेको रगतबाट हात धुँदैछु। उनीहरू के भन्छ? उसको रगत हामी र हाम्रो सन्तानमाथि के गरोस् अरे? परोस्। तपाईँ र मैले त्यसो भन्नु सक्छौँ? कोही मान्छेलाई मार्दैछ, हाम्रो जिम्मेवारी यसको रगत मेरो र मेरो सन्तानमाथि परोस् भन्नु सक्छौँ? त्यो त मूर्ख हो त्यसो भन्नु। तर यहुदी जातिले त्यसरी भने, जुन जातिबाट प्रभु आउनुभयो, जुन जातिमा आउनुभयो, त्यो जाति यस्तो दुष्ट जाति, मत्ती किताब जो 27 अध्यायको कति 25 पद प्लिज पढिदिनुहोस् तारिकन।
तब सबै मानिसहरूले जवाब दिएर भने, त्यसको रगत हामीमाथि र हाम्रा छोराछोरीहरूमाथि।
जवाब दिएर भने, त्यसको रगत हामी माथि, हाम्रो छोराछोरी परोस्। कसको रगत त्यो पनि माथि भन्दैछ। 24 पदलाई पढिनुहोस् त सबजना मिलेर। ल, केही सिप नलागेको बरु झन् कोलाहल मचेको देखेर पिलातसले पानी लिए भिडका सामु यसो भन्दै आफ्ना हात धोए, म चाहिँ यस धर्मी मानिसको रगतदेखि निर्दोष छु, तिमीहरू आफै जान। दोष पाएन, निर्दोष छ, यो धर्मी मान्छे हो, यो यसले के नराम्रो काम गरेको छ यो। तरै पनि जब शैतानले मान्छेलाई उभार्यो, मान्छेले यस्तो अपशब्द बोली पठाए जुन शब्दको हिसाब दिनुपर्ने कुरा हो। यो मान्छेको रगत म र मेरो सन्तानमाथि परोस्। हेर्नुहोस् है, तर त्यस्तो मान्छेहरूको लागि याचना गर्दैछ, पिता यिनले के भन्दैछ, के गर्दैछ हौ जान्दैन, क्षमा गर्नुहोस्। मुर्दादेखि बौरी उठिसकेपछि पनि प्रभुले त्यही प्रचार गर्न लगायो। पढिदिनुहोस् त हेरिकन लुका किताब 24 अध्याय तपाईँले दायरिकन पढिदिनुहोस्, 47 पदलाई पढिदिनुहोस्। 47 पद।
अनि यरूशलेमदेखि सुरु गरेर
यरूशलेमदेखि सुरु गरेर सब जातिको बिचमा उनैको नाममा पश्चाताप,
सबै जातिहरूको बीचमा उनैको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ।
पश्चाताप र पापको क्षमा के गरिनुपर्छ? प्रचार गरिनुपर्छ। हुन्छ, हेर्नुहोस् त, पापको क्षमा र पापको लागि पश्चाताप र त्यो क्षमाको प्रचार भने चाहिँ कति कुरा। यसकारण मण्डलीको डक्ट्रिन मध्येमा एउटा डक्ट्रिन चाहिँ, एउटा खाँटी शिक्षा चाहिँ क्षमा। मण्डलीमा क्षमा छैन भने चाहिँ केही पनि हुन सक्दैन। त्यसकारण एउटा अनुभवी विवाहित परिवारको एउटा सदस्यले के भनेको छ, त्यो साह्रै राम्रो हो। डाक्टर बिली ग्राम, उसको जहानको नाम रुथ बिली ग्राम हुनुपर्छ। अनि उनीहरूको म्यारिड लाइफमा के भन्छ भन्दाखेरि, married life is a contract between two forgivers. विवाह भनेको चाहिँ यस्तो अरे, दुईजनाको सम्झौता अरे। त्यो सम्झौता गर्नेहरू चाहिँ कस्तो अरे भन्दा साँचो क्षमा दिनेहरूको सम्झौता अरे। एउटा विवाहिक जीवन चाहिँ यस्तो जीवन अरे, दुईजना अब विवाह भयो, भार उठाउने, तर दुईजनाले चाहिँ एक दोस्रोलाई साँचो गरेर के दिनुपर्छ अरे? के दिनुपर्छ अरे? क्षमा दिनुहोस्। मण्डली पनि त्यस्तै हो। मण्डलीमा भाइ बहिनी हुन्छ, मण्डलीमा तपाईँ र मैले क्षमा दिएन भने त्यो मण्डली रहँदैन। There will be no church if that church has no word of forgiveness. याद गर, क्षमा दिन्छु भन्ने कुरा त्यो मण्डलीमा छैन भने त्यो मण्डली हुँदैन। किनकि मण्डली भनेको भन्छ लोग्ने स्वास्नीको कुरा गर्दै गर्दा माथि कुरा गर्छ, यो त बडा भेदको कुरा पो गर्दैछु, मैले मण्डली र ख्रिस्टको कुरा गर्दैछु भन्छ। इफिसी किताब 5 अध्याय, 5 अध्यायको 30, 31, 32 पदलाई पढौँ सबजना मिलेर। किनकि हामी उहाँकै शरीर, उहाँकै मासु, उहाँकै हड्डीका अङ्ग हौँ। यसले गर्दा मानिसले आफ्नो बाबु आमालाई छोड्नेछ, आफ्नी पत्नीसँग मिलिरहने, त्यो दुवै एउटै शरीर हुनेछन्। त्यो एउटा ठुलो रहस्य हो, तर म ख्रिस्ट र मण्डलीको विषयमा बोल्दछु। बुझ्नुहुँदैछ? तपाईँ कति विवाहित हुनुहुन्छ कि? तपाईँ घरमा ठाकठाक ठुकठुक हुन्छ कि हुँदैन? हबकुक हुन्छ कि हुँदैन? ठाकठाक ठुकठुक हुन्छ? ए, म त हुँदैन भनेको। के अरे हर्क हुन्छ कि हुँदैन? हुन्छ। प्रदीप हुन्छ। कता कता गयो? रोहित कता गयो? रोहितको हुँदैन क्या? हुन्छ। मेरो पनि भएको, हाम्रो कोही बेला हुन्छ। तर याद गर्नु, त्यो क्षमा माइली छ भने त माइली पो भन्नुपर्छ त। कान्छा छ भने कान्छा के भएको भन्नुपर्छ। किन? सास पर्नुभन्दा अगाडि के गर्छ अरे? घाम अस्ताउनुभन्दा अगाडि के मर्छ अरे?
रिस मोड आमामा घाम अस्ताइसक्यो, महिना दिन बितिसक्यो, वर्ष दिन, डाडु त यत्तिकै यत्तिकै यत्तिकै, बुझ्छ त? कुरा त एकदम ठटाउनु नै, एकदमै ठटाउनु नै, नदी हुँदैन, ठटाउनै पर्छ, चल्दैन त्यो घर, छुट्टिन्छ त्यस्तोहरू। नानीहरूको बिजोग, त्यस्तै मण्डलीको पनि बिजोग, क्षमा छैन भने धेरैको घर लथालिङ्गै छ, क्षमा दिनु नसकेको कारणले गर्दा, मिल्नु नसकेको कारणले गर्दा। यस्तै मण्डलीमा पनि तपाईँ मेरो जीवनमा क्षमा भन्ने कुरा, क्षमा माग्नु जानेन भने चल्दैन तपाईँको घर, तपाईँको मण्डली चल्दैन। परमेश्वरले यो कुरा सिकायो। मान्छे तिमी प्रार्थना गरेको राम्रो, कति घन्टा गर्छ? 4 घन्टा, राम्रो, रातभरि पनि गर्छौ, पश्चाताप गरेको गरेको गर्छौ, राम्रो। बाइबलले भन्छ तिमी प्रार्थना गर्दा नि तिम्रो भाइको विरुद्धमा केही छ भने नि त्यो प्रार्थना रोक, प्रार्थना रोक, अनि त्यो भाइसँग मेलमिलाप गर, अन्त प्रार्थना गर, तिम्रो प्रार्थना सुन्छु भन्छ बाइबलले। आउनुहोस् त दयारिकन, कस्तो कुरा छ। अहिले मैले वचन दिँदैछु नि, म कसैको भाइको विरुद्धमा के छ भने म तेरो वचन रोक, या त्यो भाइसँग गएर मेलमिलाप गर, प्रचार गर्दै रोक प्रचार। तैँले कुरा यति कडा पो छ त बाइबलको कुरा त, यसलाई त हामीले लागू पो गर्नुपर्छ त जीवनमा। आउनुहोस् मर्कुस किताब 11 अध्याय 25 पदलाई पढ्नुहोस् त। जब तिमी प्रार्थना गर्दै उभिन्छौ, कसैको विरुद्धमा केही छ भने क्षमा गरिदेऊ,
जब कसैको विरोधमा क्षमा र तिमीहरूका स्वर्गीयमा हुनुहुने पिताले
स्वर्गमा हुने हुने ती पिताले तिमी
तिमीहरूका अपराधहरू तिमीहरूलाई क्षमा गरे, तर तिमीहरू क्षमा गर्दैनौ भने तिमीहरूका स्वर्गीयमा हुनुहुने पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन।
क्षमा गर्छन्। त्यहाँदेखि गर्दैन भने तिमी प्रार्थना गर्दै उभिँदैछौ, याद आयो, गएर क्षमा माग त्यो भाइलाई, तब म तिम्रो प्रार्थना सुन्छु। तिमी क्षमा गर्दैन प्रभु, त्यो भाइलाई त म त सक्दै सक्दिनँ, डेढे आँखाले पनि हेर्नै सक्दिनँ म त एकदमै, जयमिसी त कदा हो त भन्यो भने भन्छ, ए यति याद गर्न नानी, तिम्रो स्वर्गीय पिताले तिम्रो प्रार्थना के गर्दैन, सुन्दैन भने तिमीलाई पनि के गर्दैन, क्षमा गर्दैन। अरे भेटी लिएर आएछ अरे, करोड रुपियाँ लिएर आएछ अरे क्या, करोड रुपियाँ ल्याएको नि मैले, अब प्रभुले क्या अलिकति दिनुभएको, करोड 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 रुपियाँ ल्यायो तिमीले, हाला हाला पहिला बक्समा, अन्त भाइलाई माफ होइन, तिम्रो करोड रुपियाँ ऊ यहाँ तल राख त, भाइलाई गएर मेलमिलाप गर, अन्त पो तिम्रो करोड रुपियाँ भेटीमा चढाउ भन्छ प्रभुले। कुरा बाइबलले। आउनुहोस् मत्ती किताब 5 अध्यायको 23 पदलाई।
यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायो भने र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ
यसकारण तिमीले वेदीमा ल्यायौ भने तिम्रो विरोधमा तिम्रो भाइको केही छ भने, सम्झना भयो भने आफ्नो भेटी
सम्झना भयो भने आफ्नो भेटी त्यही वेदीको अघितिर
त्यही वेदीको अगाडितिर
र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
आफ्नो भेटी त्यही वेदीको अगाडि छोड, हाल भन्दैन, छोड त्यसलाई, करोड रुपियाँ छ छोडिराख, लाख छ कि कति छ छोडिराख। किन अब अहिले समय त्यस्तो छ नि त, लाखको कुरा छोडिदेऊ, करोड करोडको कुरा आउँदैछ नि, याद गर्नु भयो। करोड करोड लिएर आउँछौ, करोड करोडको घर बनाउँदैछौ, मेलमिलाप छ त्यहाँ, क्षमा छ त्यहाँ। यो करोड करोडको घर लाँदैन, करोड करोड घरभित्र बसेर रगतले किनिएका लोकहरूलाई मात्र प्रभुले लान्छ, तर त्यो क्षमा छैन भने लाँदैन, जाँदैन। तिमीले त्यो गर न हस्। अनि नमुना बताउँछ कसरी क्षमा दिनु मान्छे, कसरी क्षमा दिनु। यस्तो राम्रो कुरा क्या, म त्यो पाठ पढ्दै कि अब के हो, कति राम्रो शिक्षा हो, त्यो त मेरो जीवनमा लागु छ, हुनुपर्छ त।
मेरो जहानले मलाई कस्तो क्षमा गर्छ, म कसलाई के भनी पठाउँछु, कसरी मलाई कसरी सम्हाल्छ, मण्डली पनि त त्यही त रहेछ, हो र? बुझ्नुहुन्छ? हामी यहाँ कोही मान्छे छैन है। अब्राहम 99 वर्षको पुग्यो अनि भन्छ, म एल्सदाई सर्वशक्तिमान परमेश्वर हुँ, walk before me be thou perfect, तिमी मेरो अगाडि हिँड अनि सिद्ध हो भन्छ। 99 वर्ष पुग्दा नि मान्छे त सिद्ध भएको हुँदैन रहेछ, केस दारी जुङ्गा सबै फुलिसकेर। याद गर्नु, हामी यस्तो खालको मान्छेहरू हौँ। यसकारण तपाईँ र म लायबल टु मेक मिस्टेक, हामी गल्ती भुल गर्छौँ, तर तपाईँ र मेरो हृदयमा क्षमा दिने कारण प्रभुले यो शिक्षा दिएको छ। यसका भन्छ, जसरी ख्रिस्टले तिमीहरूलाई क्षमा गर्यो, परमेश्वरले ख्रिस्टमा भएर त्यस्तै प्रकारले एक दोस्रोलाई के दियो अरे? क्षमा दियो भन्छ। कस्तो राम्रो नमुना राख्यो। कसरी क्षमा दिनु? हैट सक्दै होइन हौ, प्रभु येशू ख्रिस्टले तिमीलाई कसरी क्षमा दियो? तिमीले चोरेको, ढाँटेको, झगडा गरेको, विचार गरेको, लोभ गरेको, के के गरेको कसरी क्षमा दियो? कति बिघ्न थियो भन त तिम्रो पाप, कसरी क्षमा दियो? के शर्त राख्यो तिमीलाई? गएर मानी मात्रै ल्याऊ, प्रभु म जन्मेको पापी, प्रभुले क्षमा दिएन? त्यस्तै प्रकारले तिमीले क्षमा दियौ भन्छ हौ। एफिसी किताब 4 अध्याय। प्रभुले गरौँ है हाम्रा प्रियलाई, हामी सबैलाई यो शिक्षामा बनिरहनको लागि अनि यो शिक्षालाई लागू मण्डलीमा गरिराख्नको लागि पढिदिनुहोस् त अलिकता। 4 अध्यायको पढ्दो रहेछौँ, 31 र 32 पदलाई पढौँ।
सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा सबै भयभाव समेत
सब तितोपना, क्रोध, रिस, कलह, निन्दा, सब वैरभाव समेत टाढी हुन्।
तिमीहरूबाट टाढा हुनु
त्यहाँदेखि
अनि एक अर्काप्रति दयालु हो,
एक अर्काप्रति दयालु हौ, कोमल मनका हौ, जसरी परमेश्वरले
कोमल मनका हो, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो
ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि एक।
त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर।
कस्तो राम्रो, योभन्दा ठुलोहरू केही पनि छैन। हाम्रो ठुलो दाजुले भुल गर्यो, क्षमा दिनु बाहेक केही पनि छैन। सानो दाजुले भुल गर्यो, क्षमा दिनु केही पनि छैन। तर हाम्रो आधार चाहिँ प्रभु येशू मसीहले कसरी क्षमा दियो, यसका मतलब छ कसैको विरुद्धमा केही छ? छ। अब के गर्ने त? पाखुरा खसेर लाउने क्या हो, दिने क्या हो? होइन, क्षमा माग्दैछ भने क्षमा दिनुपर्छ अरे। कस्तो राम्रो कुरा प्रभुले सिकाउनुहुन्छ। कोलोसीको पत्रमा आउनुहोस् त हेरिकन, हामी त चुनिएका मान्छेहरू त, हामीलाई स्वर्ग जानको लागि चुनेको, मुक्तिको लागि चुनेको हामीलाई, हामी जस्तो मूर्खलाई, हामी जस्तो निचलाई, हामी जस्तो तुसलाई, हामी जस्तो कमजोरलाई, हामी जस्तो केही न केही भएकालाई, हामी जस्तो गरिबलाई, हामी जस्तो कष्टमा नष्ट भएका मान्छेलाई, हामी जस्तो छली याकुब जस्तो मान्छेलाई इजरायल बनाउनको लागि चुनेको परमेश्वरले, उसको निज सम्पत्ति बनाउनलाई चुनेको हामीलाई, उसको महिमालाई प्रकट गर्नलाई चुनेको। हामी चुनिएको मान्छेकोमा यो गुण हुनुपर्छ अरे, त्यो चाहिँ हामीले क्षमा दिनु सक्नुपर्छ अरे। कस्तो राम्रो कुरा। आउनुहोस् त हेरिकन कोलोसीको पत्र 3 अध्याय 12, 13, 14 पदलाई हामी पढौँ। 12, 13लाई पढ्दा नै बढिगयो। 12, 13 पदलाई पढिदिनुहोस्।
यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रियजनहरूले झैँ कोमल मायाहरू, दया, मनको नम्रता, दीनता, सहनशीलतालाई धारण गर।
चुनिएका पवित्र प्रियजनहरूले झै कोमल मायाहरू, दया, मनको नम्रता, दीनता धारण गर।
कसैले कसैको विरोधमा
कसैले कसैको विरोधमा
दोष दिने केही कुरा छ भने एक अर्कालाई सहिदेऊ र एक अर्कालाई क्षमा गर।
के कुरा छ भने सहिदेऊ, क्षमा गर,
जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर।
क्षमा गर्नुभयो। वाह, कसैको विरोधमा केही छ भन्नु, दाजुको विरोधमा छ, भाइको विरोधमा छ भन्नु, क्षमा पो देऊ भन्दैछ। त्यसलाई के के गर्नु हुँदैन हामीले, क्षमा कसरी दिनुपर्छ यो कुरा कति राम्रो कुरा कि कति राम्रो सल्लाह प्रभुले दिन्छ। अनि एउटा नमुना दिन्छ। एउटा राजा रहेछ, त्यो राजा एकदमै एकदमै दयालु राजा रहेछ। कसैले के माग्यो भने दिइहाल्ने, अच्छा लैजाऊ न त, कति लान्छ लैजाऊ, लगेछ। अनि अब राजा हो, समय आयो, अब मेरो प्रजाले के के चलाएको छ यता ल्याउनु त, मलाई पनि त राजकोषमा हेर्नु पर्यो नि त, कति गयो कति आयो हेर्नु पर्यो नि त। ल्या एउटाले त भक्कु लगेको रहेछ, भक्कु। एउटा भाइ थियो कि मलाई त्यसको याद आउँछ, भर्खर अस्ति बिहा दिएको सानो केटा, ए कति खायो भक्कु, फेरि कति खान्छ भक्कु भन्थ्यो क्या, खानु के भक्कु खान्छ गरी भक्कु खान्छ, त्यसको अर्को बोली नआउने, थुप्रै खान्छु नआउने क्या, धेरै खान्छ भक्कु। मैले उसको नाम नै भक्कु राखिदिएको थिएँ, भर्खर बिहा भयो। यस्तै प्रकारले यो मान्छेले भक्कु लगेको रहेछ। अन्त भनेछ यसको सबै सितिमिति जे जति छ बिहा एकदम बिक्री गरेर चाहिँ यहाँनिर मलाई चाहियो राजकोषमा यो मेरो धन एकदम मैले दिएको, मेरो हातबाट लगेको, यहाँ चाहियो, यो चाहिँ एकदम फिर्ता चाहियो मलाई। नम्र भएछ, हजुर मलाई दया गर्नु, मलाई दया गर्नु। त्यो राजा दयालु पनि रहेछ। आउनुहोस् त दया के हो कि होइन रहेछ। मत्ती किताब स्वयं प्रभु येशू मसीहले भन्नुभएको है, लुका मत्ती किताब 18 अध्याय, मत्ती किताब 18 अध्याय यहाँ भन्नुहोस् त हेरिकन। यस प्रसङ्ग नि पत्रुसले उठाएको नि, फेरि क्षमाको विषयमा बाठो मान्छे हो कि यिनले अब प्रश्न नगर्दै भए हामीले उत्तर पाउने थिएन भाइ, तर यो भाइ प्रश्न गर्नेको उत्तर प्रभुले दिएको छ अनि यही कुरा हामी गरिरहेका छौँ। पढ्नुहोस् त हेरिकन 18 अध्यायको 21 देखि पढिदिनुहोस् बिस्तारै, म धेरै छैन थोरै कुरा, तर एकदम मुख्य कुरा। अनि यो मण्डलीमा यो रहिरहनुपर्छ। कनान मण्डली यो पहाडी इलाकाको यो भेलीको सबभन्दा पहिलो मण्डली। 25वां वर्षको धन्यवादी सेवा कहिले गऱ्यौँ हामीले? 2008मा। अब 40 वर्षको त नहुने हो क्या हो, 40 वर्षको धन्यवादी सेवा हुनुपर्ने समय आइसक्यो। यो घरको डेडिकेसन गर्नु बाँकी नै छ। अनि यहाँ के छ कुरा पढिदिनुहोस् त हेरिकन।
तब पत्रुसले उहाँकहाँ आएर भने, हे प्रभु, मेरो भाइले मेरो विरोधमा
पत्रुस भने, हे प्रभु, मेरो भाइले मेरो विरुद्धमा कतिपल्ट पाप गरोस् म क्षमा गरौँ के 7 पल्टसम्म?
कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौँ? के 7पल्टसम्म? येशूले उनलाई भन्नुभयो, म तिमीलाई 7पल्टसम्म भन्दिनँ, तर 70 गुणा 7पल्टसम्म।
यसोले भन्नुभयो, भन्दिनँ। आमामा कतिपल्ट क्षमा गर्नु रे? 7 गुणा 70 भनेपछि कति? 490 टाइमसम्म क्षमा दिनु। त्यो त अब नसक्ने कुरा भयो मान्छेलाई। तर यहाँ के गर्दैछ परमेश्वर चाहिँ यस्तो हो, जब मान्छेले भुल गर्छ नि पश्चाताप गरेर आउँदाखेरि क्षमा दिने हो। यो कुरा तिमीले सिक्नु भनेको कुरा। त्यति बेला एउटा राम्रो नमुना बताइदियो यो दयालु राजाको। अहिले कुरा पढ्दैछु, पढिदिनुहोस् त हेरिकन। अब भाइले नै पढिदिनुहुन्छ, सुन्नुहोस् है प्लिज।
यसकारण स्वर्गीयको राज्य चाहिँ कुनै एउटा राजा जस्तो हो, जसले आफ्ना दासहरूबाट हिसाब लिने इच्छा गरे।
ज्यू गरे,
अनि जब तिनले हिसाब लिन सुरु गरे, तब एकजना तिनी कहाँ ल्याइयो जसलाई तिनको 10,000 ट्यालेन्ट ऋण लागेको थियो।
सुरु गरे, ल्याइयो। हाम्रो दानियल दाजुले कस्तो त्यो ट्यालेन्टको विषयमा यहाँनिर अर्थ खोलिदिएको छ। एक ट्यालेन्टबाट 6000 दिनार, 10,000 ट्यालेन्टबाट 6 करोड दिनार। अब एक दिनार नेपालको कति पैसा हुन्छ? भाइ हो, को गएको छ दिनार कमाउने ठाउँमा? कति? 300, चानचुन 300 एक दिनार बराबर। अब 6 करोड भनेपछि 3ले गुणा गर्दा कति भयो? 18 करोड लगेको रहेछ। बाफ्रे, यहाँ होइन कतिवटा करोड? अब हामीले त त्यो देख्नु पनि पाउँदैन होला, के कसो हो? लाख त देख्नु पाउँदैन, करोड त कता हो? 18 करोड लगेको रहेछ। अनि अब के भन्छ? लु मलाई फिर्ता दिनु पर्यो तिमीले भन्दाखेरि के भन्छ? अब पढिदिनुहोस् त हेरिकन।
तर त्यससँग ऋण चुकाउने केही नभएकोले त्यसका मालिकले त्यो आफै, त्यसकी स्वास्नी, छोराछोरीहरू र त्यससँग भएका सबै चिजहरू बेचिउन् र ऋण चुक्ता गरियोस् भनी हुकुम दिए।
नभएकोले वाह, स्वास्नी बिक्री गर्नु, छोराछोरी बिक्री गर्नु, उसको घर गाडी के जमिन छ सब बिक्री गरेर या तिर्नुपर्छ भन्दैछ। त्यति गर्दा पनि नसक्ने होला, मिसयुज भयो होला, कता हो के हो त्यति बेला अब के भन्छ, के गर्छ त्यो मान्छे? पढिदिनुहोस् त हेरिकन।
यसकारण त्यस दासले भुइँमा घोप्टिएर यसो भन्दै तिनलाई दण्डवत गर्यो, हे प्रभु, म
गर्यो,
र म तपाईँलाई सबै तिरिदिनेछु।
त्यहाँदेखि
तब त्यस दासका मालिक दयाले भेटिए र त्यसलाई छोडिदिए अनि त्यसलाई ऋण पनि माफ गरिदिए।
यो बा आम्मा, कस्तो दयालु हो कि यति करोड क्षमा गरिदिएको, लाचारी भएर हजुर मलाई धैर्य धरिदिनुहोस् न, दयाले भरेर त जा माफ, यति करोड लगिस् ल जा, अब के गर्नु, माफै छ तँलाई। तर त्यो मान्छे त बाहिर फुत्तमा निस्केको थियो, अर्को साथीलाई भेटेछ, झ्याप्पै समातिहालेछ नि हौ। या पशु प्राणीले कहाँ समात्छ? कहाँ बिरालोले कहाँ समात्छ? त्यस्तै समातिहाले, यत्तिकै बनायो। तिर्छस् कि तिर्दैनस्, तिर्छस् कि तिर्दैनस्, तिर्छस् कि तिर्दैनस्, भरे त कति पनि लगेको रहेनछ हौ, कति लगेको रहेछ हेर त, करोडको कुरा छैन, यति मात्रै लगेको रहेछ, मुस्किल पारिहाल्यो एकदमै कुरा। यहाँ पढ्नुहोस् त्यहाँदेखि यहाँ
तर त्यही दास बाहिर निस्कियो र आफ्नै सङ्गी दासहरूमध्ये एउटालाई भेटायो, जसलाई त्यसको 100 दिनार ऋण लागेको थियो।
निस्क्यो, भेटायो, 100 दिनार ऋण लागेको थियो,
अनि त्यसले त्यसलाई पक्रेर यसो भन्दै घोक्रो अठ्यायो, तँलाई लागेको ऋण मलाई तिरिहाल।
पक्रेर घोक्रो ठ्यायो। कहाँको करोड कहाँको के, 100 दिनार भनेपछि 3ले गुणा गर्दा कति हो? 300 हो, 300। मुस्किल पऱ्यो, यत्तिकै तिरिहाल कि तिरिहाल, धैर्य धर्नुहोस् म तिर्दिन्छु, होइन लगेर त झेलमा पो ठोसिदियो। कस्तो अन्याय, कस्तो त्यो व्यवहार, कति दुःखको कुरा, कति दुःखको कुरा। यहाँ हामी पढ्छौँ सबैजना मिलेर यसलाई चाहिँ। अब ज्यादा छैन आज, तर कुरा बुझ्नुमा छ। मण्डलीले हामी प्रत्येकले याद गर्नु, क्षमा भनेको कुरा चाहिँ कति ठुलो रहेछ। क्षमा छैन भने मण्डली हुँदैन, क्षमा छैन भने घर परिवार चल्दैन, क्षमा छैन भने समाज चल्दैन, देश चल्दैन, कुनै चल्दैन यार। क्षमा भन्ने कुरा चाहिँ यति मिठो कुरा। क्षमा पायो भने यति खुसी हुन्छ कि, यति रमाउँछ कि, यति खुसी हुन्छ, त्योभन्दा केही पनि हुँदैन। त्यो क्षमा पाएन भने उसले खाएको के, उसले लगाएको के, हिँडेको के, उसलाई केही थाहा हुँदैन। तर त्यो मान्छेले क्षमा पायो भने ओ त्यो चरा पिन्जराबाट निस्केर त्यो उडेको जस्तो हुन्छ, त्यो फ्री हुन्छ। हामी पढ्छौँ यहाँनिर 29-30 पदलाई। तब त्यस सङ्गी दासले त्यसका पाउमा घोप्टो परेर यसो भन्दै बिन्ती गर्यो, मसित धीरज धर्नुहोस्, म तपाईँलाई सबै तिरिदिन्छु। अनि त्यसले मानेन, तर गएर त्यसलाई झ्यालखानमा हालिदियो, जबसम्म त्यसले ऋण चुक्ता गर्दैन तबसम्मको लागि। कस्तो कोही बेला तपाईँ र म पनि त्यस्तै हुन्छौँ। आफूले गरेका चाहिँ अपराध हामी देख्दैनौँ, आफूले गरेको दोष हामीले देख्दैनौँ। अर्काको ढाडमा के हिँडेको देख्छ अरे? लिखा। आफ्नो ढाडमा के हिँडेको देख्दैन? के ढाडी ढाडेर कस्तो भएको हुन्छ त्यो देख्दैन। यो मान्छेले देखेन, अरे मैले यस्तो गरेको, यसले यति गर्दा कति पनि रहेनछ, कति पनि रहेनछ। याद गर्नु, तपाईँ र म पनि कति अपराध र भुल गर्छौँ, कतिपट्टि भन्छौँ, सम्झाउँछौँ, तर हामी मान्दैनौँ। तर कसैले के गरेपछि चाहिँ त्यसको लागि हामी तम्सेर के के गर्नुको लागि तयारी हुन्छौँ। त्यस्तो मिल्दैन। तपाईँ र हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। यो मान्छेले लगेर ठोसिदियो, गएर आएर भनिदियो, हजुर तपाईँले त 18 करोड क्षमा गरेको होइन? हो। अरे त्यसले त 300 दिनमा त ए हो, उसले त त्यसलाई पक्का यसले जबसम्म तिर्दैन नि म छोड्दै छोड्दिनँ भन्छ, एकदम छोड्दै छोड्दिनँ भन्छ। ठिक उल्टा भयो, पलट भन्छ नि, तक्ता पलट भन्छ नि, थाहा छ? तक्ता पलट भन्छ नि।
तख्ता पल्टियो। त्यो 100 दिनार त क्षमा पायो, तर 18 करोड बिगार्ने मान्छे चाहिँ क्षमा पाएन। पहिला क्षमा पाएको थियो, तर दोषी ठहरियो मान्छे। आउनुहोस् त हेरिकन यहाँ हामी गएर पढौँ यहाँनिर। यसकारण हामी यस्तो हुनु हुँदैन। हामी क्षमा भनेको चाहिँ त्यस्तो कुरा हो। हामीले पढौँ त हेरिकन यहाँ कतिमा, अब कतिमा 31लाई पढ्नुहोस्। 31 यसकारण त्यसका सङ्गी दासहरू त्यो घटना देखेर साह्रै दुखित भए। त्यो आफ्नो मालिक सबै घटना बताए। तब त्यसका मालिकले त्यसलाई बोलाएर भने, हे दुष्ट दास, तैँले बिन्ती गरेको हुनाले मैले तँलाई सबै कुरामा माफ दिएँ। जसरी मैले तँलाई चिठ्याएँ त्यसरी तैँले पनि आफ्नो सङ्गी दासलाई चिठ्याउनु पर्ने थिएन र? त्यसका मालिक रिसाए, त्यसका सताउनेको हातमा सुम्पिदिए, जबसम्म त्यसले ऋण चुक्दा त्यस तबसम्म। 35 पद सबजना मिलेर पढौँ। यसै कारण तिमीहरूमध्ये हरेकले आफ्नो भाइलाई तिनीहरूको अपराध आफ्नो हृदयबाट क्षमा गरेनौ भने मेरा स्वर्गीय पिताले तिमीहरूलाई त्यस्तै गर्नुहुनेछ। त अब क्षमा दिँदा चाहिँ कसरी दिनुपर्ने रहेछ? हृदयबाट नै। मैले एकजना दाजु देखेको छु, साह्रै मनपर्छ म उसलाई वचनहरू दिँदैन, आएर बस्दिन्छ, प्रार्थना गर्छ, चुप लागेर। कसले उसलाई के के गरे नि, उसले हृदयबाट क्षमा दिएको कारण कहिले पनि त्यो मुखबाट निकाल्दैन। म छक्कै पर्छु। अनि त्यो भाइको कुरा गर्दा उसले राम्रै कुरा गर्छ, त्यो भाइको लागि प्रार्थना गरिदिन्छु। हुन त उसले गर्नु गरेको त्यो भाइ, त्यो दाजुलाई, त्यो भाइले छक्कै पर्छु, के दामी मान्छे हो यो मान्छे, त आँखामा हाल्दा पनि नबिजाउने हो, कस्तो राम्रो कुरा, कुरै गर्दैन। उसलाई कस्तो धोका दिएको, कस्तो गरेको, तर उसले हृदयबाट क्षमा दिएको। त्यस्तै तपाईँ र मैले पनि हाम्रो बिचमा केही भयो भने हृदयले क्षमा दिने शिक्षा प्रभुको वचनले हामीलाई देखाउँछ। तर यदि हृदयले क्षमा दिएन भने त्यो जेठा दाजु जो घरमै बसेको थियो, त्यो भाइ फर्केर आउँदा त अब मेरो भाग अस्तिको त्यसले लगिहालेको, बाउको जिउनी यो लिन आएको, मेरो पनि भयो भने दाउ पारेर लान्छ होला भनेर त बोल्नु पनि नचाहेको हो। बाउ चाहिँ खुसी न खुसी भएर सबभन्दा राम्रो लुगा र औँठी र जुत्ता दिएको, बासा पालेर त ऊ त पस्नै नचाहेको नि हौ, कोठामा पस्नै नचाहेको। बाउ गएर मनाउँछ, के भएको छोरा, यति बेला खुसी हुनुपर्छ, तिम्रो भाइ फर्केर आएको, यो मरेको त्यो बिउ थियो, अन्त हराएको त्यो पाइयो, अन्त गुमाएको थियो हामीले पायो, खुसी हौ न। कुनै भित्र पसेको पसेन, बाइबलले त्यो कुरा गरेको छैन। हामी त्यस्तो हुनु हुँदैन। हामीले कसैले अपराध गर्यो क्षमा दिन्छ भने त्यो क्षमा पाएकोलाई हामीले स्वीकार गर्नुपर्छ। अनि मान्छे जाति हौँ, हामीले भुल नगर्ने होइन, गर्दो रहेछौँ। त्यो भुललाई जानेर स्वीकार गर्दा त्यो असल हुन्छ। अनि क्षमा छ भने यो चाहिँ सबभन्दा ठुलो शिक्षा बाइबलले हामीलाई दिएको छ। मैले भनिहालेँ, हे पिता, यिनीहरूले के गर्दैछन्, यिनीहरूले के गर्दैनन्, जाँदैनन्, के गर्नुहोस्, यिनीहरूलाई दण्ड दिनुहोस् भन्यो। के भन्यो? क्षमा। जसरी परमेश्वरले ख्रिस्टमा भएर तिमीलाई क्षमा गरे, तिमीले एक दोस्रोलाई क्षमा गर। यो चाहिँ साह्रै राम्रो कुरा, क्षमा। यसकारण अब बाइबलले भन्छ क्षमा पाएकोले परमेश्वरको डर पनि मान्नुपर्छ अरे। बाइबलले भन्छ, आउनुहोस् त, क्षमा पाएकोले परमेश्वरको डर, क्षमा पायो फेरि फेरि त्यसलाई घरिघरि दोहोऱ्याउनु भएन, त्यसलाई रिपिट गर्नु भएन, त्यसको डर मान्नुपर्छ भन्छ। जस्तो त्यसले क्षमा पायो, डर मान्यो, डर मान्यो, त्यो 18 करोड बिगार्ने मान्छे डर मान्यो? मानेन नि। कतिलाई पो के गरेको, घाँटी समातेको, 100 दिन टिक्क बिचरा सास फेर्नु मुस्किल पर्यो होला हो उसलाई, कसरी भनी पठाएको नि हो। अब यस्तो त समातेको छ नि त बिचरा। तर के भयो, त्यसले बिर्स्यो परमेश्वर, त्यो राजाको डर मानेन। राजाले त्यति समात्यो, यसलाई मैले किन क्षमा नदिनु भन्नुपर्ने, तर उल्टा भयो।
यसकारण बाइबलले भन्छ, क्षमा पाउनेले परमेश्वरको डर मानोस् भन्छ। आउनुहोस् तारिका भजन सङ्ग्रह किताब मलाई सहायता गर्नुहोस् है। 130 अध्याय नै हुनुपर्छ। यी दिनमा मेरो आँखाले गर्दा म धेरै पद पढिरहनु सक्दिनँ। प्रभुले याद दिलाउनु भयो भने याद आउँछ, पढिदिनुहोस् तारिकन। यहाँ 130 अध्यायको हामी पढ्दो रहेछौँ, 3 पदलाई पढ्नुहोस् अनि 4 पदलाई।
हे याह, तपाईँले अधर्महरूको लेखा लिनु
हे यहोवा, तपाईँले अधर्मको लेखा लिनुभयो
भने त हे प्रभु, को खडा रहन सक्ला?
भने त हे प्रभु को खडा रहन सक्छ? त्यहाँदेखि
तर तपाईँसित पाप क्षमा छ, जसले गर्दा तपाईँको डर मानियोस्।
तपाईसँग पापको क्षमा छ, जसले गर्दा सबजना मेरो 130 अध्यायको 3 र 4 पद। ल प्लिज। हे यहोवा, तपाईँ अधर्मको लेखा लिनुभयो भने त हे प्रभु को खडा रहन सक्ला? तर तपाईँसित पाप क्षमा छ, जसले गर्दा तपाईँ डर मानिन्छ। पाप क्षमा पाउनेले डर मान्नुपर्छ। त्यो व्यभिचारमा पक्रेको स्त्रीलाई भन्छ, जा अबदेखि पाप नगर भन्छ। त्यो 38 वर्षको रोग लागेको मान्छेलाई निको पार्नुभयो, मन्दिरमा पुग्यो, टक्क मन्दिरमा प्रभुले अबदेखि पाप गर्ला, योभन्दा डरलाग्दो दशा तपाईँमा आउँछ भन्छ। वार्निङ दियो प्रभुले। बुझ्नु छ? यूहन्ना हामी पढ्दै रहेछौँ 5 अध्याय 6 पद अनि 7 पदलाई हामी पढौँ पहिला सबजना मिलेर तुर्न आँट्यौँ। अब येशूले त्यसलाई पसिरहेको देखेर त्यो धेरै समयदेखि त्यस दशामा रहेको भनी जाने उहाँले त्यसलाई, हे के तिमी निको हुन चाहन्छौ? त्यस रोगी मानिसले उहाँलाई जवाब दियो, हजुर, पानी छर्छिल्किँदा म दहभित्र ओर्ने कोही मानिस छैन, तर आफू आउँदा आउँदै मभन्दा पहिले निको ओर्लिहाल्छ। 8 पद, यीशुले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भयो अनि आफ्नो ओछ्यान उठाएर हिँड्यो। त्यो दिन विश्रामको दिन थियो। अब 5 अध्यायको 14 पद पढौँ सबले। त्यसपछि यीशुले त्यस मानिसलाई मन्दिरमा भेटाउनु भयो, त्यसलाई भन्नुभयो, हेर तिमी निको पारिएका छौ, अबदेखि उसो पाप नगर, झन् खराब कुरा तिमीमाथि आइपर्ला। प्रभुले उसलाई जाति मात्रै बनाएन, मन्दिर जाने भयो, तर मन्दिरमा गएर वार्निङ दियो प्रभुले। यसकारण यो मन्दिर अथवा प्रभुको घर या चाहिँ हामी वार्निङ पनि पाउँछौँ, चेतावनी पनि पाउँछौँ। पाप गर्यौ, क्षमा भयो, होसियार नि, तिम्रो रोग जाति भयो, होसियार नि, फेरि अबदेखि पाप नगर, योभन्दा डरलाग्दो कुरा आउँछ। व्यभिचारमा पकडा परेको स्त्री ल्यायो, अन्याय गरेर ल्यायो, त्यो लोग्ने मान्छेलाई पनि ल्याउनु पर्थ्यो, त्यो केटीलाई मात्रै ल्यायो, नाबालिग बिचरालाई, नबालालाई। के भन्नु छैन बिचरा है। ऊ भए व्यभिचार गर्दा पऱ्यो, यस्तोलाई त ढुङ्गाले हिर्काएर मार्नुपर्छ भनेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? भुइँमा लेख्नुभयो। फेरि भन्छ, के भन्नुहुन्छ तपाईँले? मुसाले त्यस्ता ढुङ्गाले लोरानमा। फेरि तिमीहरूमध्ये जो कोही निष्पाप छ त्यसले पहिला ढुङ्गा हानोस्। अघि त ढुङ्गा टिपेर आएको थियो है भाइहरू, सबैजना ढुङ्गा टिपेर, ठुलो सानो ढुङ्गा टिपेर आएको थियो। त्यति मात्रै भनेको थियो, तिमीहरूमध्ये जो कोही निष्पाप छ त्यसले पहिला ढुङ्गा हानोस्। सबभन्दा पहिला बुढो मान्छे फुत्त निस्क्यो, अर्को निस्क्यो, अर्को निस्क्यो, अर्को निस्क्यो, केटाकेटी धरी पनि निस्क्यो। प्रभुले त्यो स्त्रीतिर फर्केर भयो, तिमीलाई दोषी ठहराउनु कोही छ? होइन, कोही पनि छैन, म पनि तिमीलाई दोषी ठहराउन, जाऊ अबदेखि पाप नगर भन्नुभयो प्रभुले। तिमीलाई बिना बित्थामा दोष लगाएछ नि, तिमी त पापी थिएन रहेछौ नि भनेन। प्रभुले दोषी नै ठहरायो, तर फेरि भन्छ, वार्निङ दिन्छ, अबदेखि के नगर, पाप नगर। यूहन्ना 8 अध्याय, यूहन्ना 8 अध्याय, यूहन्ना 8 अध्याय हामी पढ्दै रहेछौँ डायरीकन हामी पढौँ 7, 8, 9, 10, 11 सबजना मेरो पढौँ। तर जब तिनीहरूले उहाँलाई सोधेका सोधेकै गरे, तब उहाँले आफूलाई सोझो पारेर तिमीहरूमध्ये जो पाप रहित छ उसैले पहिले त्यसलाई ढुङ्गा हानोस्। फेरि उहाँले निहुरेर भुइँमा लेख्नुभयो। जस जसले यो कुरो सुने तिनीहरू आफ्नो विवेकद्वारा दोषी ठहरिएर ठुलाबाट सुरु गरेर सानासम्म एक एक गर्दै बाहिर गए। येशू एक्लै छोडिनु भयो। बिचमा उभिरहेकी ती स्त्री तब येशूले आफूलाई सोझो पार्नुभयो। त्यस स्त्री बाहेक अरू कसैलाई देख्नु भएन। उहाँले भन्नुभयो, हे नारी, तिमीलाई दोष लाउने कहाँ छन्? कसैले तिमीलाई दोषी ठहराएन? भने कसैले पनि ठहराएन प्रभु। येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ, अबदेखि पाप नगर। या प्रभुले बिनामित्थामा दोषी ठहरायो नि, त्यो मान्छेलाई चाहिँ ल्याएन रहेछ नि, कस्तो अन्याय नि भनेन। प्रभुले त्यो कुरालाई एक्सेप्ट गर्नुभयो। किन प्रभु मान्छे र परमेश्वरको मध्यस्थ भएर आउनुभएको। मान्छेमा के हुन्छ सबै जान्दथ्यो, परमेश्वर के हुन्छ सबै जान्दथ्यो। परमेश्वर कति दयालु छ, मान्छे कति छली छ, त्यो जान्नुहुन्थ्यो प्रभुले। तर परमेश्वरको सामु के लुक्दैन भन्ने कुरा पनि यो थाहा थियो। त्यसले गर्दा उनीहरूले त्यो मान्छे नल्याए तापनि त्यो भागेर गएको मान्छे भएको कारणले गर्दा, नल्याएको कारणले, त्यो स्त्रीलाई मात्र पक्रेको कारणले गर्दा त्यहाँनिर उभएको थियो। अनि प्रभुले भन्छ, ठिक तिमीले पाप गरेको मैले देखेको हो, त्यो मान्छेलाई ल्याएन, अन्याय गर्यो, तर पनि तिमी दोष रहित छैनौ, तिमी दोषी छौ, तर तिमीलाई म क्षमा गर्दैछु, अबदेखि के नगर, पाप नगर। यसकारण पश्चाताप गर्नेले, पापको क्षमा माग्नेले परमेश्वरको डर मान्नुपर्छ। प्रभुले यस प्रकारले हामीले गर्यो भने, यो प्रकारले सेवा गर्यो भने हाम्रो मण्डली आशिषमय बनेर जान्छ। हामी गल्ती भुल नगर्ने कोही पनि छैनौँ। कहाँ छ त्यो कुरा? संसारमा यस्तो कोही मान्छे छैन रे जसले सबै सधैँ ठिक गर्छ रे, भुलै नगर्ने मान्छे कोही पनि छैन भन्छ। कहाँ छ त्यो लेखेको? मलाई भन्नुहोस्। उपदेशक 7 अध्यायको कति? 20 पद। Thank you, पढिदिनुहोस् त एकजना।
किनकि पृथ्वीमा भलाइ गर्ने र
पृथ्वीमा भलाइ गर्ने र
पाप नगर्ने कुनै धर्मी मानिस
पाप नगर्ने कोही धनी मान्छे छैन। हामी सबजना केही न केही कुरामा चुकेको हुन्छ भाइ बहिनी हो, म पनि चुकेको मान्छे हो है। तर जब मैले माफ मागेँ, मलाई क्षमा भयो भने हामी पनि यस्तै नै हो। प्रभुले यो वचन जो हामीले पढ्यौँ मत्ती किताब 6 अध्याय कति भने मैले 14 र 15 पद। ल प्रभुले सहायता गरेका हुन्। म त हिजो बेलुका अस्वस्थ भएँ, जिउ यस्तो दुखेको, दबाई खाएँ अनि एकदम खाना खाएर चट्ट सुतिहालेँ फ्यामिली प्रेयर गरेर। एकैचोटि बिहान भएपछि अनि बिहान डिके भाइलाई आएर फेरि प्रार्थना गरेँ दुईजना मिलेर, आजको सेवा छ, प्रभुले सहायता गर्नु। अनि भर्ती मेरो पाठ पढ्दा यो पाठ पो देखाएँ मैले प्रभुलाई, thank you प्रभु, धन्यवाद, आज म यही वचन दिन्छु, अरू केही छैन, यही दिन्छु। 6 अध्यायको कति? 14 र 15 पद। ल पढौँ सबले। किनकि तिमीले मानिसलाई अपराध क्षमा गर्यौ भने स्वर्गीय पिताले तिमीलाई क्षमा गर्नुहुनेछ। तिमीहरूले मानिसलाई तिनीहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुनेछ। प्रभुले यो वचन बढाइमा आशिष दिएका हौँ।